नमस्कार, कार्यक्रम लेट्स टकमा यहाँलाई स्वागत छ। म श्रीधर उपाध्याय। सामुदायिक रेडियो विजय एफएम 101.6मा हरेक सोमबार, बुधबार र शुक्रबार बिहान 11 बजे यो कार्यक्रम सुन्न सक्नुहुन्छ। यो कार्यक्रम विजय एफएमको वेबसाइटमा रहेको पडकास्टमा पनि यहाँले सुन्न र डाउनलोड गर्न सक्नुहुनेछ। आजको कार्यक्रममा संवादका लागि हामीसँग हुनुहुन्छ विजय सामुदायिक शिक्षा सहकारी संस्था लिमिटेडका अध्यक्ष टीकाराम कणेल। टीका सर, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कसरी गर्दै हुनुहुन्छ यो पटकको साधारण सभा?
साधारण सभा अहिले गत साल जसरी गरिएको त्यसरी नै गर्न लागिरहेको छ। अलिकति हामीले भर्चुअल माध्यमबाट गरौँ भन्न सोचिरहेका थियौँ। समस्या भन्दा पनि उपस्थिति वरिपरि नै सदस्यहरू धेरै भएको हुनाले र हामी कहाँ पर्याप्त हलको व्यवस्था भएको हुनाले हामी यो सामाजिक दूरी कायम गरेर, मास्क लगाएर, सेनिटाइजर प्रयोग गरेर बस्न सकिने स्थिति भएको हुनाले हामीले सबै सदस्यहरूलाई विद्यालयमै बोलाएका छौँ र बाहिर रहनुभएका अथवा यो क्षेत्रभन्दा बाहिर रहनुभएका सेयर सदस्यहरू भर्चुअल माध्यममा आउनुहुनेछ र यसरी नै अहिलेको साधारण सभा केही भर्चुअल, केही अब प्रत्यक्ष भौतिक उपस्थितिमा हामी यसलाई सञ्चालन गर्दैछौँ।
अब यहाँले नेतृत्व गर्नुभएको संस्था विजय सामुदायिक शिक्षा सहकारी करिब तपाईँले नेतृत्व गरेको 3 वर्ष पुगेको छ।
हजुर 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 हजुर।
कस्तो रह्यो यो 3 वर्ष, अलिकति फर्केर हेर्दा चाहिँ कस्तो लाग्यो यहाँलाई?
यो च्यालेन्जिङ नै रह्यो एकदम। अब यो कस्तो थियो भने हामीले विद्यालयमा जुन सोच राखेर विद्यालयलाई अगाडि बढाउने सोच राखेर अगाडि बढिरहेका थियौँ, हामीले धेरै भौतिक पूर्वाधारदेखि लिएर धेरै योजनाहरूलाई अगाडि द्रुत रूपमा लैजानुपर्ने जरुरी थियो र यस बिचमा हामीले केही कामहरू गऱ्यौँ। विशेष गरी हामीलाई जहिले पनि खड्किने अलिकति पूर्वाधारमा हामी जहिले नै पछि परे जस्तो लाग्ने र अलिकति जग्गा जमिन पनि बढाउँदै जाने, हामीले शिक्षाको गुणस्तर पनि बढाउँदै जानुपर्ने, विद्यार्थी सङ्ख्या, विद्यालयमा पुँजी सङ्कलन गर्नुपर्ने, यी विभिन्न खालका च्यालेन्जहरू थिए। सँगसँगै अब विद्यालयमा प्रतिस्पर्धा पनि बढिरहेकै छ अहिलेको अवस्थामा र हामीले यो अवस्थामा यो कार्यकालमा विद्यार्थी सङ्ख्या पनि बढेको छ, बढाउने काम गऱ्यौँ। शैक्षिक गुणस्तरको निमित्त हामीले विभिन्न खालका प्रयासहरू गऱ्यौँ, स्कुल इम्प्रुभमेन्ट प्लानहरू, विशेष गरी हामीले यो इन्टरनेसनल स्कुल एवार्ड प्राप्त गऱ्यौँ, त्यो पनि यो गुणस्तर वृद्धिको एउटा आयाम थियो। यसै गरी हामीले काठमाडौँ विश्वविद्यालयसँग स्कुल इम्प्रुभमेन्ट प्लानमा हामीले केही काम अगाडि बढाएका छौँ। यसै गरी अर्को यस्तै संस्था छ, इन्टरनेसनल संस्था, जसले गर्दा विद्यार्थी र विद्यालयको भौतिक पूर्वाधारमा विकास, पूर्वाधारमा सहयोग पनि पुग्ने र गुणस्तरमा सहयोग पनि पुग्ने खालको इन्टरनेसनल संस्थाहरूसँग पनि हामीहरूले सहकार्य गर्न खोजिराखेकै छौँ। र यस कार्यकालमा हामीले अलिकति भवन निर्माणतर्फ पनि जोड दियौँ। करिब 24 कोठाको एउटा भवन निर्माण हुँदैछ। जग्गा पनि हामीले यस अवधिमा थप्यौँ र अलिकति यो ब्याङ्क लोन, सेयर वृद्धि, विभिन्न खालको स्रोत जुटाएर हामीले यो गरिरहेकै छौँ र विद्यार्थी अभिभावकलाई फरक खालको तालिमहरू पनि दिने र शिक्षकहरूलाई पनि विभिन्न खालको तालिमहरू दिने यो खालको काम हामीले बिचमा यो अवधिमा गरिरहेकै छौँ। समग्र रूपमा विद्यालयको विकास र विस्तार, गुणस्तर वृद्धिको निमित्त हामीले निकै नै प्रयास गरेर काम गरिरहेका छौँ।
जसो अब संस्थागत रूपमा चाहिँ शैक्षिक विकासको कार्यक्रम, लोक कल्याण कार्यक्रम, यसै गरी भौतिक पूर्वाधार र अन्य यसरी क्याटेगोराइज गरेर यहाँले काम सम्पादन गरिरहनु भएको छ।
हजुर हजुर।
यो शैक्षिक विकासको कार्यक्रमतर्फ जाउँ। शैक्षिक विकासका कार्यक्रमहरू चाहिँ के के नयाँ पाठ्यक्रमहरू जोड्नुभयो, तहगत रूपमा कक्षा सञ्चालनको सन्दर्भमा के कस्ता प्रगति भए, कस्तो रह्यो?
अब हामीले अहिले त पाठ्यक्रमको विकास, पाठ्यक्रमको हिसाबले त हामीले अब जे गत साल सञ्चालन गरेका थियौँ अथवा पाठ्य पढाइरहेका थियौँ त्यही अनुसारै अगाडि बढिरहेकै छ। खास त्यसमा नयाँ भन्दा पनि हामीले अतिरिक्त क्रियाकलापहरूमा बढी जोड दियौँ पाठ्यक्रमको पढाइ सँगसँगै, र जसले गर्दा विद्यार्थीको चौतर्फी विकासमा त्यसले महत्त्वपूर्ण भूमिका खेल्छ। अब अहिले त अलिकति अन्यलकै अवस्था छ, जस्तो 1 र 11 को पाठ्यक्रम अब परिमार्जन हुँदैछ। अब कसरी अगाडि बढ्नेछ, बाँकी त हामीले जस्तो अब तोकिएका विषयवस्तु भन्दा धेरै अतिरिक्त पाठ्य अब किताबहरू लगाएका छैनौँ, विद्यार्थीलाई अलिकति बोझ पनि हुन्छ भन्ने हिसाबले। र बाँकी अब पठन जे छ उनीहरूले पढिराखेको विषयवस्तुहरू त्यसलाई नै बढी फोकस दिने र एक दुईवटा विषयहरूलाई थप गरेका छौँ। र उनीहरूको अतिरिक्त ज्ञानको लागि नै विशेष गरी उनीहरूको आचार अलिकति उनीहरूको नैतिकतातिर पनि अलिकति बढी जोड दिएर अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्ने, उत्प्रेरणात्मक कार्यक्रमहरू बढी सञ्चालन गर्ने र उनीहरूलाई अनुशासित कसरी बनाउनु छन् अनुशासित, तर कसरी थप अनुशासित गराउन सकिन्छ, अहिलेको यो परिवेशमा अलिकति जोगिन कसरी पर्छ विद्यार्थीहरू, उनीहरूले आफ्नो दिनचर्यालाई कसरी म्यानेज गर्नुपर्ने हुन्छ, व्यावहारिक शिक्षा र व्यावहारिक ज्ञान कसरी हासिल गर्नुपर्ने हुन्छ भन्ने खालका कुराहरू अति महत्त्वपूर्ण हुने हुनाले हामीले त्योतर्फ बढी जोड दिएका छौँ। र विषयवस्तुमा त विद्यार्थीहरू अब उनीहरू पढ्छन् नै, त्यो बाहेक अतिरिक्त कुराहरूले उनीहरूलाई प्रभाव पार्ने हुनाले यसरी अगाडि बढाइरहेका छौँ।
जो विज्ञानको प्रयोगशाला, केमिस्ट्री, बायोलोजी, फिजिक्स निर्माण होइन, थप एकवटा कम्प्युटर ल्याब निर्माण, ठुलो भवनमा थप एक कोठा निर्माण, कक्षा 11, 12 पूर्व प्राथमिक कक्षाका लागि नयाँ फर्निचरको व्यवस्था, 3वटा नयाँ सवारी साधन, नयाँ भवन निर्माण 24 कोठाको, यो तपाईँहरूको कार्यकालमा भए गरेका उपलब्धिहरू।
हजुर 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 थप भएको उपलब्धि। हजुर
प्रतीक्षालय, अपाङ्ग मैत्री ऱ्याम्प, बालमैत्री फर्निचर तथा खेलकुद सामग्री, सिलिङ र फुलबारी हरियाली व्यवस्था, विज्ञान विषय थप कक्षा 11 र 12मा, मन्टेसरी पूर्व प्राथमिक कक्षा दर्ता, काठमाडौँ विश्वविद्यालयसँगको साझेदारीको तयारी, बालमैत्री वातावरण मैत्री विद्यालय सूचक पुरा गरी विद्यालय स्तरोन्नति ख वर्गको तयारी, यी कामहरू यी 3 वर्षमा भए।
हजुर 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 तपाईँले जे भन्नुभयो कसरी यो तपाईँको हातमा यो प्रगतिहरू पनि परिसकेका रहेछ। यो बुँदागत रूपमा तपाईँले जे भन्नुभयो यो प्रगति यो बिचमा यो अवधिमा गरेका उपलब्धिहरू हुन्, मुख्य उपलब्धिहरू यिनीहरू हुन् र सहायक उपलब्धिहरू त योसँग जोडिएका धेरै कुराहरू हुन्छन्। धेरै मेहनतपछि मात्रै यो उपलब्धि प्राप्त भएका हुन् र यी बाहेक ससाना त धेरै छन् उपलब्धिहरू।
तर गुनासो छ नि यो शैक्षिक विकासको कार्यक्रमभन्दा पूर्वाधार विकासको कार्यक्रममा बढी जोडिनु भयो भन्ने।
एकदम एकदम। यो त के रहेछ भने अब नजिकै हाम्रो यो विद्यालयको नजिकै दुईवटा नमुना विद्यालयहरू राज्यले अब बनाउँदैछ। अब नमुना विद्यालय के आधारमा बनेका छन् भने यसो हेऱ्यो भने भौतिक पूर्वाधारकै आधारमा नमुना विद्यालय बन्दैछन्। पठन पाठन के कस्तो हुन्छ पछि हेर्दै जाने कुरा हो। र अहिले यो चाहिँ बढ्दै गएको परिवर्तित परिवेश कस्तो छ भने अभिभावकले पनि बस्ने ठाउँ कस्तो छ, विद्यालय कस्तो छ, विद्यार्थीले पनि कस्तो कोठामा बसे, कस्तो विद्यालयमा भौतिक संरचनामा विद्यालयमा पढ्दैछु भन्ने अलिकति गर्वको कुरा हुने रहेछ। नभए पढ्नको लागि ठुलै भवन चाहिन्छ भन्ने पनि होइन, तर अहिलेको एउटा मानसिकतालाई पनि हेर्ने, अभिभावक र विद्यार्थी र समाजको मानसिकतालाई हेर्ने भने पनि भौतिक पूर्वाधार पहिलो कुरा रहेछ भन्ने हिसाबले र हुन पनि हो। विद्यार्थी सङ्ख्या बढ्दै जाँदा र एउटा पक्की संरचना त चाहियो। भूकम्प छ, विभिन्न खालको अब दुर्घटनाहरू विद्यालय भत्किएर अथवा त्यो गर्मीको कारण या विभिन्न खालको समस्या हुन्छ भौतिक संरचना राम्रो भएन भने। त्यो हिसाबले पनि हामीले यो भौतिक संरचनालाई र जग्गा जमिनलाई यो प्राथमिकता राखेर अगाडि बढेका हौँ। यसपछि हामी यो सँगसँगै गुणस्तर वृद्धि गर्ने र अभिभावकको, विद्यार्थीको र अहिलेको देशको आवश्यकता अनुसारको शिक्षालाई अगाडि बढाउने कुरा त्यो पनि सँगसँगै छ, उत्तिकै महत्त्वपूर्ण छ। र यो परिपूरक हुन्, भौतिक संरचना र गुणस्तरीय शिक्षालाई सँगसँगै लैजानुपर्ने हुनाले यसलाई हामीले अरू जे भने पनि यो प्राथमिकताकै उसमा पर्न जाने छ।
जस्तो भौतिक पूर्वाधार निर्माणतर्फ अहिले जुन चाइल्ड फ्रेन्डली इन्भाइरोमेन्ट भनिन्छ, जुन चाहिँ करिकुलम अथवा शिक्षण सिकाइ र साथमा भौतिक पूर्वाधार दुवैतर्फबाट हेरिन्छ, त्यसको लागि अहिले हामी बन्दै गरेका भौतिक पूर्वाधारहरू चाइल्ड फ्रेन्डली अवधारणामा निर्माण भइरहेका छन्, त्यसरी नै काम गरिरहनु भएको छ।
हजुर हजुर छन् छन् छ। जस्तो अब हामीले हात धुनेदेखि लिएर हात धुने ठाउँहरू पनि चाइल्ड फ्रेन्डली छ, सानो बच्चाहरू पनि छन्, ठुला बच्चाहरू विद्यार्थीहरू पनि छन्। त्यही अनुसारको यो बेसिनहरू हात धुने स्थानहरूमा त्यसरी व्यवस्था गरिएको छ। र शौचालयमा पनि हामीले अब चाइल्ड फ्रेन्डली हिसाबले नै छ।
अब वातावरण मैत्री हिसाबले पनि अब सेनिटरी प्याडदेखि लिएर हरियाली यो व्यवस्था गरिएकै छ र विभिन्न ठाउँमा अपाङ्ग मैत्री पनि, चाइल्ड फ्रेन्डली मात्रै नभएर अपाङ्ग मैत्री पनि छ, ऱ्याम्पहरू राख्ने पनि छ। पहिले बनेको भवनहरूमा त त्यो गर्न सकिन, अहिले बनेको भवनहरूमा विशेष गरी तल्लो तलामा अपाङ्ग मैत्री व्यवस्था पनि त्यो छ भवनको संरचना। र अन्य हिसाबले डेस्क बेन्चको हिसाबले भन्ने हो भने पनि हामीले सानो विद्यार्थीको लागि त्यही अनुसारको डेस्क बेन्चको व्यवस्था गरेका छौँ, ठुलोलाई त्यही अनुसारको व्यवस्था छ। र सबै हिसाबले हामीले तिनवटा हिसाबले, एउटा वातावरण मैत्री हिसाबले, अर्को चाइल्ड फ्रेन्डली हिसाबले, अर्को अपाङ्ग मैत्री हिसाबले विद्यालयको भौतिक संरचनाहरूलाई त्यो खालको सोच राखेर अगाडि बढाइराखेकै छौँ। पर्याप्त नहुन सक्छ।
3 वर्षमध्ये यो सङ्घर्षपूर्ण नै रह्यो, चुनौतीपूर्ण नै रह्यो भनेर यहाँले सुरुमै प्रकाश पार्नु भएको छ।
एकदम एकदम
र सबैभन्दा बढी चुनौतीपूर्ण त यो कोभिड सुरु भएपछिको समय रह्यो होला। अब खासमा अब यसलाई कोभिडकै बिचबाट पनि हामीले हाम्रा कार्यक्रमहरू अगाडि लैजानु छ, थप कार्यक्रमहरू अगाडि सार्नु छ, शिक्षण सिकाइका कार्यक्रमहरू गर्नु छ।
एकदम यो त हजुर
अब यो बिचमा संस्थागत विकास अथवा शिक्षण सिकाइका कुराहरूलाई चाहिँ अगाडि लिएर जानको लागि कस्तो रणनीतिको साथ अघि बढिरहनु भएको छ?
एकदम तपाईँले समय सान्दर्भिक प्रश्न गर्नुभयो। अब कोभिडले त निकै समस्या बनायो। अब चैत महिनादेखि विद्यालय अन्यलकै अवस्थामा छ अहिलेसम्म। हामीले अन्यलको अवस्थामा पनि विद्यार्थी र अभिभावकको चाहना लाउन कसरी विद्यार्थीलाई अब तपाईँहरूले अब शिक्षण प्रक्रियालाई अगाडि बढाउन सक्नुहुन्छ भनेर एकदमै अभिभावकको प्रेसर छ। तपाईँहरू सकेसम्म अब कसरी हुन्छ भौतिक उपस्थितिमै पढाइदिनुहोस्, विद्यार्थीहरूको पढाइ बिग्रियो भन्ने गुनासो छ। तर भन्दा भन्दै पनि हामीले भौतिक उपस्थिति गराएर पढाउन सक्ने अवस्था रहेन। हामीले रेडियोको माध्यमबाट रेडियो कक्षा सञ्चालन हामीले सञ्चालन गरेका छौँ। यसै गरी अनलाइन कक्षा सबै विद्यार्थीहरू हाम्रो झन्डै झन्डै 80% विद्यार्थीहरू अब त्यो कुनै कुनै बेला अब्सेन्स हुने कुरा छुट्टै छ, उनीहरू उपस्थिति छन् अनलाइन कक्षामा र रेडियो प्रोग्राममा पनि उनीहरू सुनिरहेकै छन् रेडियो कार्यक्रमहरू। यसै गरी जति विद्यार्थीहरूलाई अनलाइनको पहुँच छैन उनीहरूलाई हामीले सिकाइ केन्द्रहरू स्थापना गरेर सिकाइ केन्द्रहरूमा विद्यार्थीहरूलाई बोलाउने र त्यहाँ पाएक पर्ने स्थानमा सिकाइ केन्द्र स्थापना गर्ने र शिक्षकहरू त्यहाँ पढाउने र विद्यालयको नजिक पर्नेहरूलाई विद्यालयमै बोलाएर र उनीहरूलाई मास्कको प्रयोग, सेनिटाइजरको प्रयोग अनि फेस सिल्ड जुन पारदर्शी प्लास्टिक लगाएर त्यो तिनवटा विधि अपनाएर अनि एउटा बेन्चमा बढीमा दुईजना मात्रै, बढीमा होइन जम्मा दुईजना, दुई छेउमा दुईजना राखेर कक्षा कोठामा पढाउने व्यवस्था गरिएको छ। र यो सबै हिसाबले जति भौतिक उपस्थिति गराएर विद्यार्थीहरूलाई प्रभाव पर्ने हो त्यो त हुन सक्दो रहेछ। अधिकांश अभिभावकहरूलाई हामीले विद्यालयमा बोलाएर उहाँहरूको राय सल्लाह अनुसार नै यो बेला पठन पाठनलाई अगाडि बढाएका छौँ। एकदम अति नै मुस्किल व्यवस्था गर्नलाई एकदम गाह्रो भइरहेको छ, मुस्किल भइरहेको छ। र हामीलाई भन्दा पनि विद्यार्थीलाई एकदमै गाह्रो महसुस भनेको उनीहरूको अलि अभिभावकलाई पनि चिन्ता पढाइ भएन भन्ने, विद्यार्थीलाई पनि यो वर्ष लस भयो भन्ने चिन्ता छ। हामीलाई पनि हामीले अब कसरी अगाडि लैजाने भन्ने व्यवस्थापनमा कठिनाइ नै भएको छ। तर यो प्रक्रिया अगाडि बढिरहेकै छ। हामीले झन्डै झन्डै 100% हाम्रा विद्यार्थीहरू करिब करिब 1200 विद्यार्थीहरू छन् +2 समेत गरेर। तीमध्ये अब 20-25 जना अहिलेको आँकडामा त्यति कम उपस्थिति हुनुहुन्छ, बाँकी सबै अनलाइन या भौतिक क्लास या रेडियो कार्यक्रममा उनीहरू संलग्न छन् र शिक्षा आर्जन गर्ने काम गरिरहेकै छन्।
अलिकति यो स्थानीय तह अथवा यसबाट चाहिँ प्रष्ट नीति र व्यवस्था नहुँदा पाठ्य के अरे कक्षा सञ्चालनमा अलिकति अप्ठ्यारो परेको भन्ने मैले केही शैक्षिक क्षेत्रमा चाहिँ का सरकारवालाहरूसँग कुराकानीमा उहाँहरूले पनि त्यो कुरा राख्नुभएको छ। यो स्पष्ट भइदिए कि कक्षा सञ्चालन सुरु गर भनेर भनेको भए पनि सुरु गर्नुहुन्थ्यो, त्यो अलिकति दुविधा जस्तो छ, यसलाई चाहिँ कसरी हेर्नु भएको?
छ, दुविधा छ। अब स्पष्ट निर्णय स्थानीय अब निकायबाट भन्नाले शिक्षा शाखाबाट पनि अथवा शिक्षा समितिबाट एक खालको निर्देशन त आएको छ। अस्ति भर्खर एउटा पत्र पनि 2-3 दिन भयो एउटा पत्र आएको छ।
2-3 दिन भयो।
त्यो आधारमा हिजो मात्र हामीले विद्यालय व्यवस्थापन समितिको बैठक बस्यौँ र अभिभावक शिक्षा अभिभावक सङ्घको अध्यक्षको उपस्थितिमा अब आज मात्रै हामीले समन्वय बैठक पनि गर्दैछौँ। यो बिचमा केही मापदण्डहरू कायम गरेर त्यस पत्रको आधारमा मापदण्डहरू कायम गरेर विद्यालयमा पठन पाठनलाई अगाडि बढाउने भन्ने हिजो निर्णय भएको छ। त्यसमध्ये एउटा सवारी साधनलाई नचलाउने भन्ने कुरा आएको छ। अब त्यो पनि अप्ठ्यारो, विद्यार्थी उपस्थित हुनलाई गाह्रै हुने कुरा हो। त्यसलाई कसरी उपस्थित गराउने र टाढाको विद्यार्थीहरू जहाँ पाएक पर्छ त्यहाँ पढाउने भन्ने निर्देशन छ। अब त्यो पनि कति सम्भव हुन्छ। र हामीले अब हिजो निर्णय गरेको के छ भने एउटा बेन्चमा दुईजना विद्यार्थीहरू राख्ने, 2 सिफ्ट 3 सिफ्टमा विद्यार्थीहरूलाई पढाउने र उनीहरूलाई नजिकको विद्यार्थीहरूलाई अभिभावकले स्कुलमै ल्याइदिन भनेर अनुरोध गर्ने र उनीहरूलाई यो सुरक्षा मापदण्डका सम्पूर्ण उपायहरू अपनाएर अब भौतिक रूपमा नै विद्यालयमा पढाउने योजना गर्दैछौँ। र केही छुट्ने विद्यार्थीहरूलाई विद्यालयसम्म अथवा टाढाको विद्यार्थी विद्यालयसम्म आउनको लागि अर्को विद्यालयमा जाने भन्ने सम्भावना हुँदैन, यहीँ आउन खोज्छन्। अब के उपाय गर्ने त्यसको लागि सोचनीय विषय छ। अब गाडी यातायात सञ्चालन गर्न नहुने भन्ने स्पष्ट कुरा भएको हुनाले अलिकति गाह्रो भइरहेको छ। बाँकी कुरा अब म्यानेज गरेर भौतिक रूपमा नै हामी विद्यालयमा विद्यार्थीलाई बोलाएर पठन पाठन सुरु गर्ने तयारीमा छौँ। किनभने हामीसँग पर्याप्त भौतिक पूर्वाधार छ, कुनै कुराको कमी हुँदैन।
भनेपछि अब
मात्र विद्यार्थीहरूलाई ल्याएर त्यो सुरक्षा मापदण्डमा राखेर पढाउने कुरा हो। त्यसरी हामी तयारी गर्दैछौँ। टाढाको विद्यार्थीलाई अलिकति के गर्ने सोचमा छौँ हामी। सिकाइ केन्द्रमा नै व्यवस्था गर्नुपर्छ होला।
अब यो जुन कोभिडकै बिचबाट हामी अघि बढ्नुपर्ने अवस्था छ, जुन गुणस्तरीय शिक्षाका लागि अबको रणनीति चाहिँ के हुन्छन्?
गुणस्तरीय शिक्षाको लागि अबको रणनीति भनेको त हामीले यो विद्यालय काठमाडौँ विश्वविद्यालयसँग मुख्यतया काठमाडौँ विद्यालय एकदम त्यहाँ सिक्न लायक र विद्यार्थीलाई उपयुक्त खालको टेक्निकहरू काठमाडौँ विद्यालयसँग युनिभर्सिटीसँग रहेछ र उहाँहरूको सहकार्यमा हामीले कोभिडको कारणले गर्दा रोकिएको नभए हामीले एमओयु गरेर यो स्कुल इम्प्रुभमेन्ट प्लान को लागि काठमाडौँ विद्यालय विश्वविद्यालयसँग सहकार्य गरिसक्थ्यौँ। अहिले हामी सम्झौताको लाइनमा छौँ, सम्झौता गरिसकेका छैनौँ र मुख्य हामीले काठमाडौँ विश्वविद्यालयकै आइडिया अनुसार र उनीहरूले जुन तरिकाबाट शिक्षालाई अगाडि बढाएका छन् त्यही तरिकाले विजय सामुदायिक शिक्षा सहकारी संस्था लिमिटेड अन्तर्गत विजय सामुदायिक शिक्षा सदनको शिक्षा प्रणालीलाई अगाडि बढाउने हाम्रो एउटा सोच छ। त्यो बाहेक इन्टरनेसनल प्र्याक्टिसहरू जस्तो विभिन्न खालका इन्टरनेसनल एवार्ड गर्ने संस्थाहरूसँग सहकार्य गरेर उनीहरूसँगको सहकार्यबाट पनि विद्यालयको शैक्षिक गुणस्तर वृद्धिमा ठुलो टेवा पुग्छ। र अर्को कुरा हामीले विभिन्न खालका तालिमहरू नै शिक्षकहरूलाई दिने र त्यो मार्फत विद्यालयको पठन पाठनलाई गुणस्तरीय बनाउन सकिन्छ। र यो पाठ्यक्रम अनुसारको सिकाइ, करिकुलमले डिजाइन गरेको जुन कुराहरू सिक्नुपर्ने, जुन लेभलमा जुन विद्यार्थीले जति सिक्नुपर्ने हो नि त्यो निर्धारण गरिएको कुराहरू छ। त्यसमा केन्द्रित रहेर पनि अबको शिक्षालाई हामीले अगाडि बढाउँछौँ, बढाइराखेकै छौँ, तर अलि त्यसमा केन्द्रित भएर अगाडि बढाउँछौँ। र हाम्रो मुख्य समस्या नै कस्तो हो भने जुन लेभलमा जुन विद्यार्थीले जति सिक्नुपर्ने हो त्यो सिकेको छ कि छैन भन्ने कुरा महत्त्वपूर्ण कुरा हुन्छ र त्यसरी त्यसमा पनि हामी केन्द्रित भएर अगाडि बढ्छौँ।
भनेपछि शिक्षण सिकाइको लागि अन्तर्राष्ट्रिय अभ्यास र अन्तर्राष्ट्रिय संस्थाहरूसँगको सम्बन्ध र विश्वविद्यालय जुन हामीले काठमाडौँ विश्वविद्यालयसँगको समन्वयमा चाहिँ हाम्रा शिक्षण सिकाइका कुराहरूलाई चाहिँ थप अगाडि बढाउने चाहिँ प्रयत्न गर्दैछौँ।
हजुर हजुर,
यो काठमाडौँ विश्वविद्यालयसँगको साझेदारीको तयारी चाहिँ कहिलेबाट सुरु होला?
यो त कोभिडको कारणले गर्दा ढिला भएको हो। अब विभिन्न खालको समस्या अब यसले कोभिडले गर्दाखेरि दुवै संस्थाहरूमा सिर्जना गरेको छ। अब कोभिडलाई नै हेर्ने हो हामीले, सायद अब नेक्स्ट सेसनबाट हामीले यसलाई सुरुवात गर्न सक्छौँ कि भन्ने अपेक्षा लिएका छौँ। अब यसमा कोभिडको अवस्थाले नै निर्भर गर्ने भयो। हामी सम्पर्कमा छौँ, सहज हुने बित्तिकै यो कुरालाई त्यो भने के भने उहाँको विज्ञ टिमलाई यहाँ ल्याएर तालिम दिलाउने हाम्रा शिक्षकहरूलाई, हाम्रा अभिभावकहरूलाई, सँगसँगै विद्यार्थी लिडरहरूलाई र सञ्चालक समितिलाई यो तरिका हो।
जसो अब उच्च शिक्षा अथवा कक्षा 11-12, कक्षा माध्यमिक शिक्षा नै भन्नु पऱ्यो, कक्षा 11 र 12 तर्फ विज्ञान विषय थप गर्नुभयो योभन्दा पहिले।
हजुर हजुर,
अब अपकमिङ इयर अथवा अबको शैक्षिक सत्रमा कुनै नयाँ संकाय थप्ने, नयाँ विषयहरू थप्ने त्यस्तो कुनै सोच?
सोच छैन। अहिले चाहिँ म्यानेजमेन्ट र साइन्सलाई नै अगाडि बढाउने। अहिले म्यानेजमेन्टमा एउटा चाहिँ अहिले होटल म्यानेजमेन्ट त्यो एउटा विषय, त्यसलाई थप गरेर लैजाने यही वर्षदेखि हामी गर्दैछौँ। बाँकी यही साइन्स र म्यानेजमेन्ट विषयलाई नै अगाडि बढाउने र थपको सोच यति बेला छैन। यो क्राइसिसकै अवस्था छ, सङ्कटकै अवस्था छ र हामीले यसैलाई व्यवस्थापन गर्नुपर्छ र नेक्स्ट इयर आगामी वर्ष चाहिँ यस्तो सोच छैन। त्यसपछि अब सहज स्थिति भयो भने हामी विस्तारमा त छौँ। हामीले विकास र विस्तार त हाम्रो यो निरन्तर प्रक्रिया नै हो।
मङ्सिर 13 गते 20औं वार्षिक साधारण सभा अधिवेशन पनि छ र त्यसको अघिल्लो दिन यहाँले जुन महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, यसका लागि यहाँलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद छ।
हजुर हजुर, मलाई यो भोलि साधारण सभा छ र यसको अघिल्लो दिन यो आफ्ना कुराहरू राख्ने अवसर यहाँले प्रदान गर्नुभयो। विजय एफएम 101.6 को सबै टिमलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
हस्, आजको कार्यक्रममा हामीसँग संवादका लागि हुनुहुन्थ्यो विजय सामुदायिक शिक्षा सहकारी संस्था लिमिटेडका अध्यक्ष टीकाराम कणेल।
धन्यवाद।
कार्यक्रम लेट्स टकको आजको श्रृङ्खलाबाट बिदा लिनुपर्ने बेला भइसकेको छ। अर्को श्रृङ्खलामा जनचासोका विषयमा अन्य अतिथिका साथमा उपस्थित हुनेछौँ। यो कार्यक्रम तपाईँले फुर्सदमा सुन्नको लागि विजय एफएमको वेबसाइटमा रहेको पडकास्ट र फेसबुक पेज फलो गर्नुहोला। प्राविधिक साथी बिन्दु श्रेष्ठलाई धन्यवाद। म श्रीधर उपाध्याय बिदा हुन्छु। नमस्कार।